रेप केसको बारेमा होइन, लाइक ए मर्द जात कहिले सुध्रिने भन् त, कहिले निर्मला पन्थ, कहिले इनिसा बिक होइन, पापी छ नजर सबले पाप गरिरहेछ, पापीहरू मिली फेरि बलात्कार गरिरहेछ, कति छोरी मरिरहेछ, कति घर निदिरहेछ, बलात्कारी सालेहरू खुलेआम हिँडिरहेछ। यही हान्नु त
बा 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 बा
त्यो down, I'm down on my knees है, खुट्टा जोडेर के अरे खुट्टा तल गरेर म भन्दैछु सो से नो टु रेप भनेर त्यो।
बास। यो लाइनले चाहिँ मलाई दिल छोयो है।
ओके
मैले मेरो भाइको टिकटकमा पनि हालिदिएको छु यो कुराहरू, अनि युट्युबमा पनि हालिदिएको छु।
म
Hi everyone, welcome back to my new vlog. So आज एक महिना दुई महिना सायद कति महिनापछि मैले यसरी भ्लग गर्दैछु, किन भन्दाखेरि यो आज स्पेसल भ्लग भएर हो। अनि भेट्नको लागि आज मेरो भाइ आउँदैछ सुशान्त, हाम्रो कुल रिक भाइ है, जो चाहिँ अहिले नेपालको सिरपेच सिजन 3 मा चाहिँ गइसकेको छ र ऊ चाहिँ हाम्रो अहिले एकदम मिल्ने भाइ हो, जे होस् हामी पहिल्यैदेखि चिनजान भइरहेको हो। अनि ऊ भाइ उहाँ सामाखुसीदेखि यहाँसम्म सातदोबाटोसम्म आइरहेको छ भेट्न, र म अहिले यहाँ इमाडोलबाट उसलाई एकचोटि भेट्न सातदोबाट जाँदैछु जिएनएस हाइजेनिक फुड क्याफेमा है त। अब हामी त्यहीँ गएर भेटौँ है त, let's go guys.
ल
ल ओके साथीहरू, हामी भेट भइसकेका छौँ है।
हेलो, हेमन्त दाईसँग भेट भइसकेको छ है। सो
मिनी कुल भाइ, मिनी
मिनी कुल बुवा हाम्रो
हामीले चिया हान्ने हो
भाइ,
कुल रिक
69
हाम्रो जिएनएसमा हाल न, जिएनएस नि हाल न यसो।
69, हाम्रो जिएनएसको मैले अघि नै स्पोन्सर के अरे ऊ हानिदिइसकेँ साथी, के अरे प्रमोसन हानिदिइसकेँ।
बटा
जिएनएसलाई धेरै हामीले स्पोन्सर के अरे ऊ हान्नु पर्दैन है साथीहरू। मैले अघि नै भनेको थिएँ नि, म जिएनएस क्याफेमा, जिएनएस हाइजेनिक क्याफेमा जान्छु भनेर हालेको थिएँ नि।
ल
उयो हो हाम्रो यहाँको साउजी
यसो गरौँ बटा, यसबाट ब्याक गरेर टु युट्युबमा मिनी कुलरेकै छ दाइ।
के अरे। ल साथीहरू दामी आयो है।
ब्याकबाट सही आउँछ क्या दाइ। वाइट कुल एक त्यही हान्नु नि।
ल एकचोटि हाम्रो जिएनएस क्याफेलाई पनि देखाइदिउँ साथीहरू। ल दुवै बसेर गफ गर्दै गर है। ल साथीहरू यही हो हाम्रो मिनी भाइसँग, हाम्रो कुल रिक भाइसँग भेटघाट भइसकेको छ हाम्रो अहिले सातदोबाटो चोकमा। र यता छु म चाहिँ अहिले, मेरो साथीको क्याफे हो यो चाहिँ। हल्का प्रमोसन हानिदिउँ न जिएनएस मोमो है। टक्क सातदोबाट आउनुहुन्छ भने यहाँको स्पेसल चाहिँ मलाई के लाग्छ भन्दाखेरि किमा नुडल्स साथीहरू, किमा नुडल्स अति नै दामी छ यहाँको। यहाँको किमा नुडल्स बेस्ट लाग्छ मलाई। प्लस अनि यहाँको मोमो र यो छ नि मोमोको अचार बनाउने चिज हो साथीहरू यो चाहिँ। ल यस्तो दामी छ है, यस्तो दामी छ। र मोमो पनि यहाँ बन्दैछ साथीहरू।
म त इमाडोलहरू आइरहेको।
बेला बेला यहीँ आउनु यसो
हेलो गाइज, हेलो सबैजनालाई हेलो। सो हेमन्त दाईको सब्सक्राइब हानिदिनु है सबैजनाले, एकजना भयो नि
सही सही सही, बालेन
है।
गएर गरिदिनु पऱ्यो।
मैले तिमीलाई मेन्सन गर्छु है यसमा,
बालेन सरकार।
हस् हस् दाई हस्।
मैले मेन्सन गर्छु, टक्क हेर्नुपर्छ।
ल
मैले घरदेखि बनाएको थिएँ हल्का सानो क्लिप, अनि
हजुर, कोही भ्लग बनाउने हो?
हाम्रै भाइको गीत बज्दैछ है गाइज यहाँ। ल
मेरो मोबाइलको स्क्रिन गइरहेको छ क्या,
कपिराइट लाग्ला यसो, ल कपिराइट छ तर स्ट्राइकवाला कपिराइट छैन,
कपिराइट मिलाइदिउँला नि, के छ र।
लाग्दैन।
ए अलिकति मिलाइदिन्छु।
मिलाउनु होला नि अलिकति साउन्ड कम गरेर।
अब हामी कहाँ जाने हो भाइ?
अब हामी एकछिन उता के भन्छ यतै इमाडोलतिर जाने एकछिन, अनि त्यसपछि हामी चाहिँ जाउँला जहाँ घुम्न गयो नि भयो, 9-10 बजीभित्र घर।
हात्तीवनतिर जाने हो? कता? ल ल 9-10 बजीसम्म हामी आज घुम्छौँ है। ल ल ल अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ है सातदोबाटोबाट।
त्यही
भाइ साहब हामी निस्किने होइन त अब
एकदम अब निस्किन लाग्यो, एउटा ठाउँ जानु छ एकछिन, अनि त्यहाँ गएर एउटा सामान रिसिभ गरेर अब चाहिँ अनि हामी दाइ र म घुम्न जाने। अनि
घुम्न जाने। ल हामी आज कहाँ कृष्ण मन्दिरतिर घुमौँला यार।
हुन्छ तपाईँ जहाँ जहाँ ठिक लाग्यो घुम्ने सिन ठाउँ जाने पब्लिकै हो, खालि हेर्ने एउटा सिन राम्रो जहाँ हुन्छ त्यही हुन्छ।
हात्तीवन घुम्ने कि कृष्ण मन्दिरतिर घुम्ने भन्ने कुरा हो क्या। ल कृष्ण मन्दिर गएको छैनौ तिमी? त्यही जाऊँ गएर त्यही त घुमाइदिनु लाग्यो।
अहिलेसम्म अहिलेसम्म।
खालि बसन्तपुर, मेरो सर्कल बसन्तपुरवाला मात्रै हुन्थ्यो क्या दाइ, त्यतै बसेको।
ल ल राजा, ल ल ल जाउँ बोजू पोखरी जाऊँ है सुरुमा, त्यहाँ एकछिन भाइको काम छ अरे सानो, अनि त्यसपछि हामी फेरि कहाँ कहाँ जान्छौँ।
हेलो, मलाई रिक्वेस्ट हान्नु त भिडियो भनेर मैले हालेँ।
ल है हामी अहिले बोजू पोखरी आइसकेका छौँ है।
बज्नु ल्याउनु न, हेमन्त दाईलाई पनि देखाइदिनु। सो हाम्रो हेमन्त दाई ओके गोरो छ है मान्छे फेरि कहाँ, त्यही भने त्यो आज भर्खर हो क्या त्यसरी घुम्नलाई।
ल भाइसँग घुम्न आउनु पाइयो यार। कति महिना भेट छैन, म यहाँ त आइरहेको हुन्थेँ बेला बेला, तर रमाइलो लाग्छ क्या यहाँ।
अँ
यस्तो साँझको टाइममा मान्छेहरू टन्नै हुन्छ, इभिनिङ वाक टाइपको हिँडेर हुन्छ मान्छेहरू, रमाइलो रमाइलो लाग्छ।
त्यही भने म फेरि दाइलाई आफ्नो साथी जस्तै हिँडाइदिइरहेको यहाँ होइन। ल दाइ ए अगाडि
बिआरएस के हो यो?
बिपिएस बिपी स्टुडियो क्या दाइ,
बिपिएस होइन? ए बिपी स्टुडियो। अँ यार, big shout out to BPS BP studio
BP दाई अनि सबैलाई।
सबैलाई।
त्यही।
अब एकैछिन सानो दाइ हेर्नु देखाउने अब
यो क्लिपलाई त तिमीले लिन पनि मिल्छ बाबा।
सो कपाल खोलिसकेँ मैले। हामी चाहिँ नास्ता हानिरहेको थियो दाइ र म भ्लग बनाइरहेको हो कि दाइ।
सो अहिले चाहिँ हामी दाजुभाइ समोसा खाँदै है, हट लेमन खाँदै बसिरहेको छौँ हामी बोजू पोखरीमा। मेरो भाइलाई चाहिँ म एक दिन्छु यो, तिमी खाऊ।
ओके वान सिप।
माया लाग्छ नि मेरो भाइको यहाँ धेरै।
अब दारू सारू खाइन्न, खाइन्थ्यो खाइन्थेन त्यो भन्न मिल्दैन, त्यही हो।
टुटुट हाल्नु पर्ला जस्तो छ है।
ल thank you दाइ, मिठो थियो भनौँ कि अब नुनिलो पिरो गुलियो सब थियो, त्यही भने म त खाँदिनँ कि दाइ।
हट लेमन यस्तै हुन्छ, मिठो हुन्छ। यसमा हनी छ, यसमा जिन्जर छ, यसमा लेमन छ, यसमा के के छ, धेरै चिज छ यसमा। चिनी छ, चिनी होइन के अरे हनी चाहिँ छ है।
चिनी चाहिँ यसमा चिनी छ तर मेरो लाइफमा चिनी छैन, गुलियो पनि छैन, त्यही हो।
अहिले खानुपर्छ एकपल्ट।
जब okay at the end of the vlog त्यही भन्न चाहन्छु, हामी अब दाइ र म एउटा ठाउँ लोकेसन जानु छ उसमा, अनि
अब हामी कहाँ जान्छौँ भाइ राजा? ब्याक बेन्चर्स, ब्याक बेन्चर्स है, हामी ब्याक बेन्चर्स अनि भिपिएस स्टुडियोमा जाँदैछौँ।
क्यामराम्यानहरू
के भयो?
त्यहाँ गएर अनि त्यही हो। At the end of the vlog मैले के भन्न चाहन्छु भन्दाखेरि दाइको सबले सब्सक्राइब गरिदिनु होला र मलाई पनि गरिदिनु होला। सो सिमी नेपाल सिटी पेज आगो लगाइदिन्छु, त्यही हो, बाई बाई।
सब ल अब हामी यहाँ भेप गल्लीबाट निस्किँदैछौँ होइन त भाइ?
हो त मिल्छ बेबो
ओ यो हाल्न मिल्ने हो कि न यार? मिल्छ?
भाइ त पार लाग्दैन।
नान्जु दाइ हाई।
हेलो है हेमन्त टक्सलाई
ल भेप गल्ली हाम्रो यो कहाँ छ दाइ? ठ्याक्कै हात्तीबनमा होइन त?
हात्तीबनमा है, हात्तीबन सीतापाडा।
ल यसो सबैजना आइदिनु होला। यहाँ दामी दामी भेप पाउँछ है, दामी दामी पाउँछ है। ल ल साथीहरू, अब हामी यहाँबाट चल्नु पर्ने हुन्छ यार।
बवाल देखिन्छ होइन।
टिकटक पनि बन्द रहेछ त्यहाँ। ल ल ओके ओके, अहिले चाहिँ हामी आइसकेका छौँ पाटन कृष्ण मन्दिरमा है।
कुन
ओ भाइ राजा, ल जाउँ अगाडि।
बवाल आवाज दाइ के भन्छ, आएको थिएँ नि म एकचोटि।
हजुर पहिला आएको थियो
सो हामीले चाहिँ यहाँ फोटोसोटो हान्दै है, अब फोटोसोटो फोटोग्राफी हाम्रो सकिसकेको छ होइन।
है है,
एन्ड then अब we heading to home होइन, अब घर जाँदै हो हामी। सो ल दाइ बाई बाई भन्नु तपाईँ एन्ड हान्नु भ्लग।
अब जानुपर्छ यार। ल okay guys, thank you so much for watching this video होइन त।
अघि नै एन्ड हानेको थियौँ कि हामीले?
हाम्रो भाइलाई थिएनौँ, हाम्रो भाइलाई एकदम सपोर्ट गर्नु होला सबैजनाले, सपोर्ट चाहिएको छ हाम्रो भाइलाई। सो उसको युट्युब च्यानल म यसमा लिङ्क राखिदिइराख्छु, सो लिङ्क गएर सबैले हेरिदिनु होला र उसलाई सपोर्ट पनि गरिदिनु होला है, उसलाई सबैले सपोर्ट गरिदिनु होला।
कुल दाइ
ओके, अरू केही छ लास्ट टाइम?
ना ना केही भन्नु छैन, जाउँ
ओके ल, good bye, bye bye, see you soon in next vlog.
ल।
Nepal post पेजमा हाम्रो भाइलाई जसरी हुन्छ सपोर्ट हान्नु सबैले।
बबालै बबाल।
ओइ तिमीले सुन न, अस्ति हानेको ऱ्याप एउटा हानिदेऊ नि त थोरै।
कुन दाइ अस्ति हानेको
अँ त्यो सिर्पसमा हानेको थिएँ नि,
सिर्पेजमा हानेको चाहिँ त्यही स्टोरी टेलिङ टाइपको हाने, लाइक रेप केसको बारेमा होइन, लाइक ए मर्द जात कहिले सुध्रिने भन् त, कहिले निर्मला पन्थ, कहिले इनिसा बिक होइन, पापी छ नजर सबले पाप गरिरहेछ, पापीहरू मिली फेरि बलात्कार गरिरहेछ, कति छोरी मरिरहेछ, कति घर निभिरहेछ, बलात्कारी सालेहरू खुलेआम हिँडिरहेछ।
अलिकति थोरै हालिदिनु न हल्का।
यही हानेको थियो दाइ।
लास्टमा से नो टु रेप भनेको थियो नि एउटा,
त्यो down, I'm down on my knees है, खुट्टा जोडेर के अरे खुट्टा तल गरेर म भन्दैछु सो नो टु रेप भनेर त्यो।
बास। यो चाहिँ यो लाइनले चाहिँ मलाई दिल छोयो है।
ओके
मैले मेरो भाइको टिकटकमा पनि हालिदिएको छु यो कुराहरू, अनि युट्युबमा पनि हालिदिएको छु।
अँ म
कतिलाई मनपर्छ है, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु रे।
जाउँ अब।
ल अब हामी यहाँबाट जानुपर्ने हुन्छ। हामी।